हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2080 साल साउन महिनाको 11 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 जुलाई महिनाको 27 तारिक आज अधिक श्रावण शुक्ल नवमी तिथि पर्दैछ। नेपाल सम्वत 1143 अनला थ्व नवमी, विशाखा नक्षत्र, कौलवकर्ण, शुभ योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। र चिनामा जुन नाम आउँछ, जुन राशि आउँछ, त्यही राशिबाट बोलाउने नाम राख्नु बढी मात्रामा राम्रो रहन्छ। त्यसो हुँदाखेरि ग्रहले चिन्ने नाम, देवताले चिन्ने नाम, समाजले चिन्ने नाम, समाजले दिने कामना, देवताले दिने आशीर्वाद र ग्रहले दिने शुभ किरणहरू एउटै ठेगानामा पर्छन्। अन्यथा अलग अलग नाम राखियो भने अलग अलग ठेगानामा चिठीपत्र बेपत्ता भए जस्तो, पासपोर्टमा एउटा, नागरिकतामा एउटा हुँदाखेरि तपाईँ हाम्रो विदेश यात्राको काम नभए जस्तो के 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 गज्याङ गुजुङ हुन्छ। यसो भएका कारणले गर्दा तपाईँ हामीले विचार गर्नुपर्ने कुरा के हो भने जुन राशिको तपाईँको चिनाको नाम छ हुबहु त्यही नाम राख्नु भनेका होइनौँ हामीले, तर त्यसमा 8वटा अक्षर हुन्छन्। एउटा राशिमा 8वटा अक्षर हुन्छन्। 8वटा अक्षरबाट जुनबाट तपाईँलाई राम्रो लाग्छ छानेर राख्न सक्नुहुन्छ। यसो भएका कारणले गर्दा बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै हुनुपर्छ। र सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको लामो हुन्छ, यसमा दशा अन्तर्दशा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गर्छौँ। तपाईँले घरैमा बसेर पनि ए यो दशा चल्दै रहेछ, यो अन्तर्दशा चल्दै रहेछ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ, ताकि हामीले विक्रम सम्वतमा दशाहरू राख्ने गरेका छौँ। र आद्य दशा, सुरुको दशा बृहस्पति दशा रहने भएका कारणले गर्दा जीवनमा विशेष गरेर पढ्ने, पढाउने, अध्ययन गर्ने, अध्यापन गर्ने, राम्रो कुराहरू सञ्चार गर्न खोज्ने, धर्म कर्मको कुराहरू गर्ने, सकारात्मक सोच चिन्तन विकास गराउने किसिमका रहन्छन् शिशुहरू। र जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि न्वारानको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु न्वारानको दिनमा राम्रो हुन्छ भने हरेक व्यक्तिले जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न मन्त्रहरू सुन्ने, पूजापाठ गर्ने र तपाईँ देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि तपाईँले मन्त्र श्रवण गर्ने पद्धति जन्मोत्सवको तिथिलाई आधार मानेर मन्त्र श्रवण मात्रै गर्नुभयो भने पनि साह्रै धेरै राम्रो हुन्छ। र तपाईँले हामीलाई सम्झिनुभयो भने हामी निशुल्क रूपमा तपाईँको जन्मोत्सवको तिथि पारेर पूजापाठ मन्त्र गराएर पठाउनेछौँ। तपाईँले आफूले आफ्नो ठाउँमा बसेर सुन्न सक्नुहुन्छ, वर्षभरि सुन्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्ने भाइबर नम्बर, वाट्सएप नम्बर 98 41 40 50 73। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ। व्यापारमा सोचे अनुरूपको फाइदा होला। लाभदायक समय रहेको छ। आर्थिक लाभ मिल्नुका साथै व्यापार व्यवसायमा फाइदा हुनेछ। शत्रु र रोग पन्छाउने उचित समय छ, प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला।
वृष राशि,
वृष राशिका लागि वाहन, चौपाय आदि प्राप्त होला। साथै नयाँ सामानको खरिद गर्ने योग देखिन्छ। आकस्मिक रूपले सफलता वा असफलता मिल्ने मिश्रित किसिमको दिन छ। रुपैयाँ पैसाको कारोबार हुने दिन छ। गरेका कामहरू सफल हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। पैसा भने अनायासै खर्च पो होला कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि अनावश्यक डर, वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन, होस पुर्याउनुहोला। गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यले पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य वाद विवाद पनि होला। झगडाको सम्भावना रहेका कारणले गर्दा मनमा डर पनि लागिरहनेछ। सावधान रहेर काम गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि घर परिवारमा खटपट हुनुका साथै व्यवहारिक समस्याले सताउनेछ। कामहरू अधुरै रहनाले मनमा खिन्न होला। घर परिवारबाट पनि त्यति सहयोग पाइने छैन काममा। केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउनेछन्। यस किसिमको मिश्रित किसिमको समय रहेको छ। तर बेलुकी पख प्रशस्त पैसाको कारोबार होला।
सिंह राशि,
सिंह राशिका लागि घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। दिन रमाइलोको साथ बित्नेछ। रोकिएका काम अधुरा कामहरू पूरा हुनेछन् भने व्यवहारिक समस्याको हल हुनेछ। सामान्यतया दिन राम्रो रहेको छ। केही नयाँ काम थाल्ने समय छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुनेछ। दान पुण्यका कर्ममा आकर्षण बढ्नेछ। सामाजिक कार्यमा संलग्न हुनुपर्ने देखिन्छ भने सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। साथीभाइसित बसेर छलफल र वार्तालाप हुने छ भने कुराकानीले धन लाभको बाटो पत्ता लगाउनेछ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्यमा समस्या होला, साथै उपचारका लागि खर्च हुनेछ। गरेका कार्यहरू हत्तपत्त नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। गरेका कामहरूमा बाधा आउनुका साथै आर्थिक हानि हुनेछ। रोगको कारणले धनको पनि नाश होला। सुख शान्ति पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि जागरमा सुधार आउनेछ, साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्। प्रयास अनुसारको कार्य हुनुका साथै परिआएका समस्याको हल हुनेछ। अन्न तथा धनको पनि लाभ होला। आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटले मन रमाउने दिन्छ।
धनु राशि,
धनुराशिका लागि उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। यात्राको योग पनि रहेको छ। समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो समय छ। परिश्रम गर्न सके जति खेर जाँदैन। अर्थलाभ र प्रगतिको प्रशस्त सम्भावना छ। यात्रा पनि होला। सुख शान्ति पाइने दिन छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा रहनुहुन्छ, टाढा हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ, सन्देश छोड्न सक्नुहुन्छ। हामी तपाईँको टेलिफोन तत्काल नउठाउन सक्छौँ, नभ्याउन सक्छौँ। हाम्रो समयको व्यवस्थापन गर्नका लागि तपाईँलाई पालोमा राखेर हामी आफै टेलिफोन गर्नेछौँ।
मकर राशि,
मकर राशिका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथीभाइ घर परिवारबाट सुख शान्ति पाइनेछ। यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। अनौठो र लाभदायक यात्राको योग छ। सरसामान बिग्रेर दुःख पनि पाइएला। परिवारमा हल्का विवाद हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। परिवारबाट सोचे अनुरूपको सहयोग नमिल्नाले व्यावहारिक काममा कठिनाई हुनेछ। सोचे अनुरूपको काम नहुने र बढी खर्चले गर्दा मनमा शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउला। सुख शान्ति पाइनेछ बेलुकी पख भने यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आज त्यसै त्यसै समय अलमल गराउने खालको छ। काममा पनि मन नजाला। दिउँसो पख आँटे गरेका काम पूरा हुनुका साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन छ। प्रेम प्रसंगको बिग्रिएको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव होला। सोचेको काम पूरा नहुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं साउन महिनाको 11 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:15 देखि दिउँसो 12:38 सम्म रहन्छ। यो समय चन्द्रहोरा, अभिजित मुहुर्त र अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 1:53 देखि दिउँसो 3 बजेर 34 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका ठुला काम, नयाँ काम, व्यावसायिक काम, सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मात्रै नयाँ भन्ने कुरा यहाँ जोडिन्छ। हरेक दिन गरिरहनु भएको कामलाई तपाईको त्यस्तो केही नकारात्मक अवस्था होइन, भर्खरै सुरु गर्दै हुनुहुन्छ, मुद्दा मामिला गर्दै हुनुहुन्छ वा यस्ता किसिमका कामहरूमा के के किसिमको बाधा आउँछ, मुद्दा लाग्छ, मामिला हुन्छ, विवाद हुन्छ, के के कारणले गर्दा रोग छ, टोक छ, यस्तो हुन्छ। ज्योतिष शास्त्रमा यसरी बताइएको छ। र यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू अन्तर्गतमा पर्दछन्। नेपालको पूर्वी भागमा हुँदाखेरि केही समय छिटो र पश्चिममा केही समय ढिलो हुन्छ यो राहुकाल चाहिँ। तर शुभ समय चाहिँ तपाईलाई हामीले नेपालभर ट्याक्कै यही मान्दा हुन्छ, हामीले जोड घटाउ गरिवरी राखेका छौँ। मात्रै तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम केही सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुलाई सोधेर विचार गरेर सुरुवात गर्न सक्नुहुन्छ। त्यहाँको सूर्योदय, सूर्यास्त, त्यहाँको राहुकाल, त्यहाँको शुभ समय हुन्छ। र सँगसँगै यो त शुभ समय भनेको त हरेक दिनको कुरा हो। तपाईका लागि त्यो काम राम्रो छ कि छैन एउटा कुरा, अहिलेको समयमा त्यो काम गर्नु राम्रो छ कि छैन अर्को कुरा, र आजको दिनमा तपाईको ठाउँमा शुभ समय कतिखेर आउँछ त्यो अर्कै किसिमको कुरा हो। यसो भएका कारणले गर्दा विस्तृत अध्ययन गरेर तपाईले आफ्नो काम, कारवाही, व्यापार, व्यवसायलाई सुरुवात गर्नुभयो भने अवश्य पनि जीवनमा सफलता मात्रै हात लाग्नेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दही यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै यात्राको क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। सबै व्यक्तिका लागि यो दोहद दुर्घटना दोष नाशक दोहद हो। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईले केही बेर उत्तरपट्टि गएर त्यहाँ तपाईले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ नमस्कार गरेर पूजा गरेर गरिब दुखीलाई, चराचुरुङ्गीलाई खुवाएर बोट बिरुवामा पानी लगाएर अनि यात्रामा जानुभयो भने तपाईको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सायद जुरेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बुढी रोप्ने, पितृ कार्य गर्न आजलाई विशेष राम्रो दिन रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, निन्द्रा नलाग्ने समस्या किन हुन्छ र बृहस्पति ग्रहको दोषका कारणले गर्दा कस्तो हुन्छ र उपाय के छ। मूलतः निन्द्रा नलाग्ने समस्या दिमाग चल्नुभन्दा धेर चलेर निन्द्रा लाग्दैन। आराम गर्नुपर्ने समयमा आराम नगरेर दिमागमा विभिन्न किसिमका तरंगहरू उब्जिएका कारणले गर्दा निन्द्रा नलागेको हो र मस्तिष्क दिमागको कारक ग्रह नै बृहस्पति हो। यदि बृहस्पति ग्रह विकृत रहेको छ, स्वास्थ्यसँग नकारात्मक सम्बन्ध बनाएको छ भने सुत्ने बेलामा यस किसिमका विकृत किसिमका मानसिकताहरू धेरै धेरै किसिमका कुराहरू खेलेको खेलै गर्छ दिमागमा र विभिन्न किसिमका रोग सामना गर्नुपर्ने हुन्छ। निन्द्राका कारणले गर्दा शरीरमा लाग्ने धेरै धेरै रोगहरू रहन सक्छन् र हामीले विगत एक हप्तादेखि निन्द्रासँग जोडिएर विभिन्न ग्रहहरूसँग जोडिएर विभिन्न उपचार पद्धतिहरू बताएका छौं र यो कुरा सूक्ष्म प्रकृतिको नियम हो। हामीलाई निन्द्रा नलाग्नु एउटा विषय हो, निन्द्रामा कस्ता विषयहरू आउँछन् त्यो अर्को विषय हो र त्यसले के कुरामा असर गर्छ त्यो अर्को तेस्रो कुराकानी हो र त्यसले पार्ने शरीरमा प्रभाव दुष्प्रभावका कारणले गर्दा हामी रोगी हुन सक्छौं, यो अर्को अर्को किसिमको कुराकानी हो। त्यस अर्थमा हामीले यो विषयलाई राख्यौं र यो एक हप्ताभरि यसका बारेमा चर्चा परिचर्चा गर्यौं। बृहस्पति ग्रह विकृत रहँदाखेरि दिमागमा आउने तरंगहरूको व्यवस्थापन गर्नका लागि तपाईले बृहस्पति ग्रहकै मन्त्र पढ्न सक्नुहुन्छ। निन्द्रा लाग्दैन भने, निन्द्रा लाग्ने बेलामा विभिन्न किसिमका तरंगहरू दिमागमा आउँछन् भने, विचारहरू आउँछन् भने यो विधि अपनाउन सक्नुहुन्छ। बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। सँगसँगै विद्याको कुरामा मैले पढ्न सकिन, मैले राम्रो गर्न सकिन, मसँग बुद्धि पुगेन, मसँग सिप पुगेन, मैले केही पनि जानिन भन्ने किसिमको हीन मानसिकता आउँछ भने बृहस्पति विकृत भएर निन्द्रा नलागेको हो। म कमजोर छु, म अगाडि बढ्न सक्दिनँ। यस किसिमका हीन मानसिकताले विकृत बनाउँछ दिमागमा। वा अर्को कुरा, धेरै आयो भने फेरि कुनै पनि चिज ठिक्क हुनुपर्ने हुन्छ। म कति हो, कति धेरै जान्ने छु, म जतिको जान्ने अरू कोही पनि छैन भन्ने घमण्ड गर्ने अनि दिमागमा त्यही कुरा खेलाको खेलाइ गर्ने, म जतिको त को छ र अरू जस्तो लाग्न थालो र निन्द्रा पर्न छोडो भने बृहस्पति विकृत भयो, नकारात्मक भयो। यसका लागि पनि बृहस्पति ग्रहकै मन्त्र पढेर निन्द्रा लगाउनु पर्ने हुन्छ। ओम ब्रह्म बृहस्पतये नमः। हो, घोक्न पाउँछौँ हामी, जान्न पाउँछौँ, तर क्रिएटिभिटी, सृजनशीलता आउँदैन निन्द्रा लागेन भने। प्रकृतिको नियम हो, अँध्यारोमा सुत्नुपर्छ, उज्यालोमा काम गर्नुपर्छ। र यो नियमलाई विपरीत गर्न थाल्यौँ भने हाम्रो मस्तिष्कमा ऊर्जा आउँदैन, सृजनशीलता आउँदैन। हो, समाजमा विषयमा टप्पर गर्ने व्यक्तित्वहरू साह्रै धेरै हुनुहुन्छ। अर्थशास्त्रमा टप्पर गर्ने व्यक्ति व्यवसायमा टप्पर हुँदैन। राजनीति शास्त्रमा टप्पर गर्ने व्यक्ति गोल्ड मेडलिस्ट यतापट्टि राजनीतिज्ञ राजनीति गर्ने क्रममा टप्पर हुन सक्दैन। व्यवहार छुट्टै कुरा हो, ज्ञान छुट्टै कुरा हो। यस अर्थमा घमण्ड पनि एक ठूलो रोग हुन सक्छ निन्द्रा नलाग्नका लागि। यो कुरा विचार गर्नुहोला। बृहस्पतिको मन्त्र पढ्दै निदाउनु पर्ने अवस्था रहन्छ। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण यदि यति गर्दाखेरि निन्द्रा आएन भने उल्टो अङ्कको स्मरण सहित तपाईले मन्त्र पढ्न सक्नुहुन्छ। ओम ब्रह्म बृहस्पतये नमः 108, ओम ब्रह्म बृहस्पतये नमः 107, ओम ब्रह्म बृहस्पतये नमः 106, यसरी। यदि यति गरेर एकसम्म 108 देखि 1 सम्म उल्टो अङ्कको स्मरण सहित मन्त्र पढ्दा पनि यदि निन्द्रा लागेन भने तपाईले पहिलो किसिमको कुनै पित्तलको भाँडोमा पानी राखेर बेसार राखेर सिरानीको छेउमा राख्नुभयो र बिहान उठेर कुनै पनि पहेँलो बिरुवा, पहेँलो फूल फुलाउने बिरुवा वा कुनै पनि बिरुवाको फेदमा पानी चढाउनु भयो र यही मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने बृहस्पतिका कारणले गर्दा निन्द्रा लागेको छैन भने निको हुन्छ। यदि भएन भने तपाईँको समस्या क्रोनिक भइरहेको छ। क्रोनिक इन्सोमेनिया भन्छ त्यसलाई, एक्युट इन्सोमेनिया भन्छ अर्को आवधिकलाई। यस किसिमको निन्द्रामा पार्ने समस्यालाई व्यवस्थापन गर्न सकिन्छ मन्त्र, पूजा पाठ, हवन, श्रवण यी विधिबाट। यो कुराकानी राख्यौं आजको विशेष कुराकानी। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईँले। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुकका साइटहरू हेरेर पत्ता लगाउन सक्नुहुन्छ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले भित्री मेसेज छोडेर आफ्ना लागि उपयुक्त जोडी खोज्न सक्नुहुन्छ। ग्रह शान्ति पूजा पाठ गराउने काम, वास्तु चिना मुहुर्त हेर्ने काम सबै गर्छौँ भने विवाहको दोष कटाउने पूजा, विवाह गराउने काम, सबै काम हामी सहज ढङ्गमा गराउँछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।